नमस्कार, म सुधा देवकोटा। तपाईहरु हेर्दै हुनुहुन्छ A to Z online TV र आज भने हामी चितवनको नारायणी किनारमा आएका छौँ। भोलिको छठ पर्वको अवसरमा चाहिँ यहाँ नारायणी किनारमा कस्तो व्यवस्थापन भइरहेको छ र यहाँको व्यवस्थापन समितिले कसरी यहाँ म्यानेज गरिरहनु भएको छ र सरसफाइको कस्तो व्यवस्था रहेको छ र त्यसको साथसाथै भोलि सुरक्षाका लागि के कस्ता व्यवस्थाहरू भएको छ भनेर चाहिँ आज हामी रिपोर्टिङ गर्ने क्रममा छौँ। हामी सँगै रहनुहोला।
नमस्कार, म राजकुमार शाह, म तराई सेवा समितिको हाल सल्लाहकार र भूपू उपाध्यक्ष। हाम्रो यो छठ पूजाको कार्यक्रम जुन चाहिँ आयोजना जुन गरिरहेछ यो तराई सामुदायिक सेवा समितिले गर्न लागेको हो र यसमा तपाईँको चाहिँ हामी सुरक्षामा हामी चाहिँ जिल्ला प्रशासन, जिल्ला प्रहरी, वडा प्रहरी उहाँहरूसँग हामी गुहार गरेछौँ र साथै आफ्नो प्राइभेट गार्ड पनि राखेछौँ। अर्कोतिर सुरक्षाको लागि नाउ सञ्चालन गर्छौँ र यहाँ एउटा एरिया राख्छौँ कि त्योभन्दा अगाडि श्रद्धालुहरू नझर्नुहोस् भनेर त्यसको लागि राख्छौँ होइन। भोलि चाहिँ नि सोमबारको दिनमा एक बजे दिउँसो 1 बजेबाट व्रतालुहरू र भक्तजनहरू आउनुहुन्छ। उहाँहरू आएपछि चाहिँ नि यहाँको कार्यक्रम हुन्छ र सूर्य अस्ताएको बेलामा उहाँहरू सूर्यलाई अर्घ दिएर घर जानुहुन्छ र केही भक्तजनहरू जुन चाहिँ नि जो चाहिँ नि कोही चाहिँ नि यही नारायणी किनारमै बसेर रात पनि बिताउनुहुन्छ र कोही चाहिँ नि घर फर्केर भोलि फेरि भोलि उदाउँदो सूर्यलाई अर्घ दिनेलाई यता नारायणी किनारमा आउँछ। र हाम्रो तराई सेवा समितिले सक्दो कोसिस गरेछ कि श्रद्धालुहरू जुन आउनुहुन्छ उहाँलाई कुनै किसिमको दुःख नहोस्, त्यसको लागि चाहिँ हामी प्राथमिक उपचार र त्यो सँगैसँगै हामी चाहिँ जस्तो चाहिँ अब आगो नियन्त्रण गर्न लागि सानो ग्यासको आगो निभाउने सिलिन्डर पनि हामी राख्छौँ, त्यसको पनि व्यवस्था गरिएका छौँ। हामी हजारौँमा भक्तजनहरू आउनुहुन्छ भने हामी पहिला पनि आउनुभएछ र यसपालि पनि आउनुहुन्छ। परभन्दा अहिले चाहिँ नि हामी जुन चाहिँ नि एउटा सजावटको जुन प्रक्रिया छ त्यो हजुरहरू देखिराख्नु भएकै छ। नेपालभरि एउटा चितवनको चिनारी पनि छठ पूजा मध्येका एउटा यो चितवनमा पनि भव्य रूपबाट छठ हुन्छ भने त्यसको लागि चिनारी गर्नलाई हामीहरूले सजावटतिर ध्यान दिएछौँ र प्रशासनहरू पनि हामीलाई सहयोग दिनुहुन्छ भने हामीलाई आशा दिनुभएछ। त्यसै ट्राफिक प्रहरीहरू पनि हामीलाई आशा दिनुभएछ। यो खर्च अहिलेसम्म हामी जोडेको छैनौँ र यो चन्दा स्वरूप हामी पैसा उठाउँछौँ र त्यो पैसा खर्च गर्छौँ। भक्तजनहरू जुन चाहिँ नि अब यो यहाँ त चितवनमा प्रायः अधिराजभरिकै मान्छे छन्। विशेष गरी पहिला यो कस्तो थियो नि छठ पूजा मधेसियाहरूको मात्रै यो छठ पूजा थियो। अहिले यो छठ पूजा मधेसीहरूको मात्र नभइकन यो नेपालीहरूको महान पर्वको रूपमा भइसकेका छ। त्यही भएर चाहिँ नि यो चितवनभरिका लागि मात्रै होइन, चितवनमा अरू जिल्लाबाट आएर बसोबास गरेको मान्छेहरू पनि यहाँ आउनुहुन्छ। म तराई सेवा समितिको हाल सल्लाहकार र भूपू उपाध्यक्ष। छठ लगायत तराई सामुदायिक सेवा समिति वर्षमा जुन चाहिँ नि दुईचोटि छठ हुन्छ, एउटा चैत महिनामा, एउटा यो कार्तिक महिनामा यो राख्छन्। र त्यसपछि पनि हामी चाहिँ दुखी दुखियारीहरूलाई सेवा पुर्याउनलाई पनि अगाडि बढ्छौँ। करिब करिब 350 जति छन्। यो अरू समग्र चितवनका पनि छन्, बढी चाहिँ नारायणगढका छन्। चितवनका जस्तो टाढी, पर्सा, भण्डारा, खैरहनी, पदमपुर, यहाँ अरू माडीमा पनि भव्य रूपमा छठ पूजा हुन्छ। तालाबमा आएपछि तपाईँको सूर्यको दर्शन साक्षात हुन्छ। त्यही भएर र झन् चाहिँ हामी चितवनवासीलाई त झन् हामी धेरै भाग्यमानी छ कि हामी नारायणी किनारमा बसेछौँ। धन्यवाद। धन्यवाद।